यो दृश्य हो ललितपुर महानगरपालिका स्थित लगनखेलमा राखिएका फुटपाथ पसलहरूको। यहाँ महानगरपालिकाले हरेक दिन साँझ 6 बजेदेखि फुटपाथ पसल राख्न अनुमति दिने गरेको छ।
दसैँ आइरहेछ अहिले, अब तिहार आउनेछ, यसलाई के गर्न सकिन्छ हामी गरिदिन्छु। त्यहाँ मेयर सरलाई सोध्छु म, महानगर सोधेर तपाईँलाई फाइदा हुने काम। त्यो दुई पैसा वर्षमा एक दिन दसैँ आउने ठाउँमा अलिक कमाओस् न, नयाँ लुगा लाओस् बच्चाहरूले, हो कि न, घरमा एउटा कुखुरा किन्न सकोस् होइन, त्यो हामी गरिदिन्छौँ। ढुक्क हुनुहोस्।
हजुरको बोलीमा विश्वास छ नि।
काठमाडौँ महानगरपालिकामा फुटपाथ व्यवसायीको बिचल्ली भएको भन्दै आन्दोलन चलिरहँदा ललितपुर महानगरले भने यसलाई समस्याका रूपमा नलिई व्यवस्थापनमा जोड दिएको छ, जसले गरिखाने हातहरू निराश हुनु नपरोस् र ठूला ठूला सपिङ मलमा जान नसक्ने वर्गले पनि फुटपाथबाट आफ्ना आवश्यकता पूरा गर्न सकुन् भन्ने महानगरपालिकाले नीति लिएको छ।
ललितपुर महानगरपालिकाले हामीलाई निर्देशन भएअनुसार हामी नगर प्रहरी हो, जुन माथिबाट निर्देशन अनुसार त्यो काम गर्ने हो। मेयरज्यू, उपमेयरज्यू, त्यहाँको महानगरपालिकाको निर्णय अनुसारबाट हामी काम गर्छु। यसमा के गरिरहेको छु भने हामी महानगरपालिकाले के आदेश दिएको छ भने बिहान 8 बजेसम्म तरकारी बजार तरकारी राख्न दिने र बेलुका 5 बजेपछि फुटपाथ राख्न दिने। लगनखेल बस पार्कभित्र 6 बजेदेखि राख्ने कि लगनखेलमा बस पार्क धेरै मान्छे आउँछ, त्यहाँ आउँछ, धेरै दुर्घटना आउन सक्छ। लगनखेल बस पार्क वरिपरि 6 बजेदेखि राख्न दिने। अन्य ठाउँमा जहाँ जाम हुन्न, दुर्घटना हुन्न, सडक समस्या हुन्न, त्यहाँ 5 बजे राख्ने भने विभिन्न ठाउँमा राखेको छ। जसले गर्दा अहिलेसम्म हाम्रो ललितपुर महानगरपालिकामा फुटपाथ व्यापारी छ र हाम्रो नगर प्रहरी एकदम राम्रो छ।
ललितपुर महानगरपालिकाले लगनखेलमा मात्र नभएर मंगलबजार, कुपन्डोल, हनुमान थान जाने बाटो, सुमेरु अस्पताल जाने बाटो, भैँसेपाटी, ललितपुर सुन्धारा, पुलचोक, नखीपोट, पुलपारी तथा भनिमण्डल जस्ता स्थानमा पनि समय तालिका मिलाएर अर्थात् बिहान 8 बजेसम्म तरकारी तथा फलफूल र साँझको समय अन्य फुटपाथ व्यापारको अनुमति दिएको छ, जसले गरिखानेहरूलाई अवसर मिलेको र विपन्न ग्राहकहरूले पनि आवश्यकता पूर्ति गर्न सहज हुने महानगर प्रहरी प्रमुख सीताराम हाछेतुको भनाइ छ।
अब तपाईँ लगनखेल चोक मात्रै, लगनखेल बस पार्क मात्रै हामी 6 बजेदेखि राख्न दिएको छु, 6 बजेदेखि। अन्य ठाउँमा 5 बजेदेखि। सपोज भनौँ बिहान मङ्गलबजार एरिया भयो, मङ्गलबजारदेखि लगनखेल एरिया हामीले 788 मिटर जुन छ त्यो ठाउँमा बिहान तरकारी पसल राख्न पाउँछ। त्यो पनि मान्छे बाटोमा होइन, बाटोको छेउमा, त्यहाँ गाडी आउनलाई समस्या नहोस्, त्यहाँनिर मान्छे हिँड्नलाई समस्या नहोस्, त्यहाँ राख्न दिएको छु। अर्को एउटा पेटीमा हाम्रो फुटपाथ भन्दाखेरि हामी पेटीमा राख्न दिएको छैन, पेटीमा राख्न दिएको छ, गाडी गुड्ने ठाउँमा दिएको छैन हामीले। त्योभन्दा भिन्नै खालको सपोज भन्छु तपाईँलाई, ललितपुर महानगरपालिकाको रातो मच्छिन्द्रनाथ, श्री रातो मच्छिन्द्रनाथ रथको नैवल खसाने ठाउँ चौबाटो धेरै छ त्यहाँनिर, जुन त्यहाँ इँटा छापेको छ त्यो ठाउँमा राख्न दिएको छु हामी। किन भन्दाखेरि त्यो ठाउँमा मान्छे हिँड्ने पनि होइन, गाडी कुद्न पनि होइन। त्यो ठाउँको लागि हामी अहिलेसम्ममा 3 वर्ष भयो हामीले ललितपुर महानगरपालिकाको आदेशअनुसार हामीले राख्न दिएको छु। अर्को ठाउँमा हामी यही पुलचोक हेर्नुहोस् त तपाईँ, पुलचोक रथ बनाउने ठाउँमा त ठुलो छ नि, त्यहाँनिर इँटा छापेको छ, त्यो ठाउँमा राख्न दिएको छु। त्यस गरी हामीले अब यो हाम्रो माथि भैँसीपाटी एरियामा पुलिस चौकीभन्दा अगाडि तरकारी बजार त्यो ठाउँ चौतारो ठुलो ठाउँ छ, त्यहाँ पनि राखेको छु। त्यसपछि आएर त्यो हाम्रो कुपन्डोल एरियामा राख्न दिएको छु हामीले। त्यसपछि आएर त्यो हाम्रो यो हरिसिद्धि र यो सुमेरु जाने बाटोमा पनि राख्न दिएको छु। त्यस गरी भनिमण्डलमा पनि हाम्रो यो भित्र मङ्गलबार मङ्गलबार त्यहाँको क्लबले मिलाएर त्यो मङ्गलबार हाट बजार जस्तै भित्र बास्केटबलभित्र नै त्यहाँनिर फुटपाथहरू विभिन्न खालको खानेकुरादेखि राख्न दिएको छु।
सडकमा भिडभाड बढ्ने र सार्वजनिक क्षेत्रमा फुटपाथ पसल राख्न नपाइने बहस चल्दै गर्दा कतिपय ग्राहकहरू नै फुटपाथ क्षेत्रमा किनमेल गर्न सहज हुने बताउँछन्। उनीहरूको बुझाइ छ कि फुटपाथमा थोरै पैसा भए पनि आफ्ना आवश्यकताहरू पूरा गर्न सकिन्छ।
यहाँ अलि सस्तो पाइन्छ अरूको भन्दा, अनि मिलेर नि दिनुहुन्छ, अनि राम्रो लाग्छ कि अब यहाँ धेरै मान्छे आउँछ नि त, अनि साथीभाइहरूसँग अलिकति पैसा भए पनि यहाँ सपिङ गर्न आएको।
ललितपुर महानगर र महानगर प्रहरीको यो व्यवस्थापनप्रति फुटपाथ व्यवसायीहरू पनि सन्तुष्ट छन्। थोरै समय भए पनि गरी खाने वातावरण महानगरले दिएकोमा उनीहरू खुसी देखिन्छन्।
हामी उहाँदेखि चाहिँ एकदम खुसी छ क्या। उहाँले राख्नु भएको नियममा चाहिँ हामी ठिक टाइममा पनि निस्केको छु। उहाँले एकदम नियम पनि ठिकै गर्नु भएको छ क्या।
उहाँले एउटा टाइम तोकिदिनु भएको छ, टाइमभन्दा बाहेक हामीले गरेको पनि छैन होइन। उहाँलाई हामीले त्यो अन्त अन्त चाहिँ अब 8-9 बजी तोकिदिएको छ, हामीले एउटा टाइममा राख्नु भनेको छ, हामीले त्यो एउटा टाइममा गरिरहेका छौँ।
हामीले त्यही खुसी छ।
नगरपालिका र व्यापारी बिच एकदम राम्रो सम्बन्ध छ, सबैले सहयोग गर्नु भएको छ हामी व्यापारीहरूलाई।
व्यवस्थित रूपले गरी खान दियो भने राम्रै हो होइन। बन्द गर्नु चाहिँ अलि पेटमा लातै हान्नु सरह हुन्छ है। अब अरूकोमा गएर काम गरेर हामी धेरै खान सक्दैनौँ, 10-15 हजारले के नै हुन्छ र? विद्यार्थी न पढ्न पाउँछ न बस्न पाउँछ होइन, खाने टुङ्गो हुँदैन झन्। तपाईँको अहिले दिनदिनै महँगी बढिरहेको छ होइन। व्यवस्थित रूपले गर्न दियो भने राम्रो हो।
यो ललितपुरमा एकदम व्यवस्थित गरेको छ महानगरले, राम्रो गरेको छ, गरिबले पनि खान पाएको छन्, सबैले गरी खान पाएको छन्। काठमाडौँको विषयमा थाहा भएन, ललितपुरमा व्यवस्थित छ। महानगरले एकदम राम्रो गरेको छ, सीताराम हातले एकदम राम्रो गरेको छ, सही गरेका छन्।
यो हामीले 5 बजेपछि राख्दा चाहिँ हामीलाई होइन व्यवसाय गर्दाखेरि यता व्यापार स्यापार गर्दा किन्ने मान्छेलाई पनि सजिलो छ र बेच्ने मान्छेलाई पनि देखाउन पाइन्छ धेरै सामान।
उसले चुनाव अघि सबै नागरिकका लागि काम गर्ने भन्दै गरिबका बारेमा पनि बोल्ने वचन गरेका थिए। त्यसको ठिक उल्टो गरिबकै उठीबास लगाएको भन्दै विरोध नै भयो। उनले बुधबार मात्रै 2 महिनाभित्र त्यसको नयाँ मोडल बनाएर अघि बढ्ने प्रतिबद्धता जाहेर गर्दै विरोधलाई शान्त पारे। यस्तो अवस्थामा ललितपुर महानगरले भने सडक आवागमनलाई मध्यनजर गर्दै गरी खान पाउने नागरिकको हकलाई सुनिश्चित गरेको देखिन्छ। यद्यपि सार्वजनिक सडकमा राखिने व्यवसायका ठाउँमा सबै स्थानीय तहहरूले वैकल्पिक स्थानको खोजी गरी फुटपाथ व्यवसायलाई अझ व्यवस्थापन गर्न भने जरुरी देखिन्छ।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।